भनिन्छ नि, मान्छेको जीवन महान उद्देश्यका लागि मिल्ने गर्छ। अक्सर जीवनमा हामी अवसरका क्षणहरू भेट्छौँ। हाम्रो हरेक पलको समय केही महान गर्नका लागि, एक फरक बनाउनका लागि अनि हाम्रो लक्ष्य प्राप्तिका लागि एक मौका हो। तर हामीले पाएको यो अमूल्य समयलाई कसरी उपयोग गर्छौँ, वास्तवमा हामी त्यस्तै बन्छौँ। प्रत्येक मान्छेमा एक अद्भुत क्षमता छ, जसले आफूमा भएको त्यो क्षमतालाई बुझ्ने प्रयत्न गर्छ अनि त्यसलाई उपयोगमा ल्याउँछ। त्यही मान्छे ईश्वर बन्ने सामर्थ्य राख्छ। यो संसारमा जसले आफ्नो अद्भुत क्षमताको एकाग्रता र आफैभित्रको शान्तिलाई बुझ्न सक्यो, त्यही मान्छे यो दुनियाँको मार्गदर्शक बन्यो। वास्तवमा मान्छे आफ्नो भाग्यको स्वयं निर्माता हो। तपाईँ जस्तो विचार राख्नुहुन्छ त्यस्तै कार्य गर्नुहुन्छ अनि तपाईँको जस्तो कार्य हुन्छ वास्तवमा तपाईँ त्यस्तै बन्नुहुन्छ। खप्तर बाबाको यो कुरा मलाई अत्यन्तै साँचो लाग्छ। उनी भन्छन्, मान्छेको मन एक खेत समान हो। मनमा उठ्न लागेका विचार नै भविष्यका बीज हुन् अनि बीज जस्तो रोप्यो त्यसको फल पनि त्यस्तै त पाउने हो। हामीले सुखको, सफलताको विचार मनमा रोपे त्यही प्राप्त हुन्छ अनि सधैँ असफलता, परेशानी अनि दुःख र दरिद्रताको विचारले आखिरमा फल पनि दुःख र दरिद्रता नै मिल्ने गर्छ। तपाईँलाई थाहा छ, भगवान त परम दयालु छन्, सबैको इच्छा पुरा गर्छन्। जो जस्तो चाहन्छ, जस्तो इच्छा गर्छ, जसको मनमा जस्तो विचार उत्पन्न हुन्छ त्यसै अनुसार भगवान अरूलाई फल दिन्छन्। जो जस्तो विचार गर्छ ऊ त्यस्तै बन्छ। गीतामा भगवान भन्नुहुन्छ, तिमी जस्तो हुने इच्छा छ आफूलाई त्यस्तै मान। वास्तवमा तपाईँलाई कसैले दुःख दिएर तपाईँ दुःखी हुनुभएको हुँदै होइन। कसैले तपाईँलाई सुख पनि दिन सक्दैन। तपाईँको आफ्नो चुनाव नै तपाईँको भाग्य बन्छ। तपाईँमा त्यो ईश्वरीय शक्ति छ जसले तपाईँलाई वास्तवमै मानवबाट महामानव बनाउन सक्छ अनि तपाईँ यो दुनियाँमा आउनुभएको उद्देश्यका बारेमा चेतना जगाउँछ। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमा हामी मान्छे भएर यो दुनियाँमा के का लागि आएका हौँ, मान्छे भएर तपाईँको यो जीवनमा वास्तविक उद्देश्य के हो भन्ने कुरा थाहा हुनेछ। जीवनको उद्देश्य केवल जन्मनु र मर्नु मात्रै हुँदै होइन। मान्छेको जीवन त अमूल्य छ, अद्भुत छ। तर के हामीले यो जीवनको असीमतालाई, जीवनको वास्तविक उद्देश्यलाई बुझ्नसम्म कोसिस गरेका छौँ त? आफैलाई निहाल्नुहोस् अनि आफूभित्रको त्यो परमात्माको बुझ्न कदम बढाउनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। तपाईँको यो मायाले हजारौंलाई यथार्थमा बाँच्ने प्रेरणा मिल्नेछ। आउनुहोस्, भिडियो सुरु गरौँ यो कहानीबाट।
स्कुल पढ्ने बच्चा लगभग आफू जान्ने भइसके पछाडि, आफूले अब भविष्य अब म के गर्नुपर्छ भन्ने भइसके पछाडि उसलाई लागेछ अब म चाहिँ यो जिन्दगी, यो बालापन त म त्यसै गयो, अब म जब कलेज पढ्न थाल्छु अनि मेरो जीवनमा एकदमै खुसी नै खुसी आउँछ, बहारै बहार आउँछ, म जस्तो खुसी कोही हुँदैन, म जस्तो धनी कोही हुँदैन, म जब कलेज जान्छु अनि म खुसी हुन्छु, अथवा म जब कलेज जान्छु अनि मैले चाहेको कुरा अब मैले प्राप्त गर्छु भनेर उसले कलेज टाइमलाई पर्खिँदै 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 बसेछ। त्यो समयमा म खुसी हुन्छु भनेर बिस्तारै बिस्तारै कलेज समय आयो। ऊ कलेज झुला बोकेर कलेज पनि गयो। आनन्द सबै साथीहरूसँग गएको छ, कलेज गएको छ, कोही मुस्कुराएछन्, कोही हाँसेका छन्, कोही ठुस्स परेका छन्। उसको लाइफ ए म कलेज आएको छु उसलाई भएको छ। त्यसपछि यसो सोच्यो, ओहो कलेज लाइफ त कहाँ सबैको फरक फरक छ, कोही कहाँ छ काम गर्नु परेछ, पढ्दै काम गर्दै गर्नु परेछ, यो के मजाको लाइफ। जब पढाइ सकिन्छ, जब जागिर खान म पुग्छु अनि चाहिँ म जिन्दगी हो हाइसन्चो हुन्छ मेरो, अनि म खुसी हुन्छु, अनि म गजबको बन्छु, अनि मलाई कुनै टेन्सन हुँदैन भनेर उसको सोच आएछ। उसले के को पर्खाइ गर्यो भन्दाखेरि अब जागिरको। उसको जागिर पनि भयो, जागिर भयो, जागिरको इन्तजार गर्यो, जागिर पनि प्राप्त गर्यो, भने जस्तो जागिर भयो उसलाई। उसले पढे अनुसारको करियर रिलेटेड उसले जागिर पनि पायो। अनि उसले के सोचेछ भन्दाखेरि चाहिँ ओहो यता दौडधुप गऱ्यो, बिहान उठेको छ, दौडेको छ, जागिर बनाएछ, यो गरेछ, त्यो गरेछ, म एक्लै सिङ्गल छु, अब बिहे गर्छु, बिहे गरेपछि पो खुसी हुन्छ त, यो सिङ्गल जीवनको के काम, म त बिहे गर्छु अनि म खुसी हुन्छु भनेर उसको सोच अब बिहेपछि खुसी हुने भएछ। भने जस्तै समय भयो, भने जस्तै केटी बिहे गर्यो उसले। अब बिहे गरेपछि उसको खुसी हुने समय आयो। अब बिहे गरेपछि झन् झमेला, ए कुरा मिल्दैन एकअर्कामा, दुनियाँ यताउति होइन, त्यही अनुसार उसले के भन्नु भने ओहो बिहे गरेर पनि समस्या समाधान भएन, अब म आफैले बुढाबुढीले खुसी हामीले दिन सक्छौँ, मेरा छोराछोरीले अब मलाई खुसी दिन्छन्। छोराछोरी भएपछि आनन्दले बाबा मम्मी भन्छन्, दुनियाँ गर्छन् होइन, हाम्रो पनि हेरचाह गर्छन्, अनि मेरो जिन्दगीमा बाहर आउँछ, अनि म खुसी हुन्छु भनेर उसले आफूले आफूलाई छोराछोरी भएपछि खुसी हुन्छु त्यो समयलाई कुरेछ। जब त्यो समय पनि आयो, छोराछोरी पनि भए, छोराछोरी पनि ठुल्ठुला भए, बिस्तारै ऊ अगाडि बढ्दै गयो हैन, उसको पैसा पनि कमाउँदै गयो। उसले पर्खाइ गर्यो, छोराछोरीको कमाइ खाने पर्खाइ गर्यो। छोराछोरी ठुला भए, छोराछोरीले कमाउन थाले। त्यस पछाडि उसको उमेर 60 क्रस भइसकेछ। फर्केर हेर्छ, मेरो खुसी कहाँ छ त? कोही छोराछोरी आफआफ्नो तरिकाले गएका छन्, कोही विदेश गएका छन्, कोही कहाँ गएका छन्, कोही कहिलेकाहीँ त पानी खानेसम्म छोराछोरीले दिँदैनन्। खोइ त मेरो खुसी त कहीँ पनि भेटिनँ मैले। वास्तवमा खुसी पर्खिँदा पर्खिँदै मेरो यो उमेर भइसकेछ। मैले खुसी खोज्न थालेको त्यो उमेरदेखि, मैले त्यो 12-13 वर्षदेखि थाहा पाएदेखि खुसी खोज्न थालेको, यो उमेर 60-65 वर्षसम्म पनि मैले खुसी प्राप्त गरिनँ। वास्तवमा मैले चाहेँ भने त अहिले यतिखेरै खुसी हुने रहेछु नि त म। त्यस कारणले खुसीको पर्खाइमा मेरो यो हालत भयो भने मैले खुसी खोज्नु हुँदो रहेछ कि खुसी आफैभित्र मैले देख्नुपर्ने रहेछ, खुसीलाई पर्खिनु हुँदो रहेछ भन्ने उसले बुझेछ क्या। हो, हाम्रो लाइफमा पनि यस्तै हुन्छ। काम गर्न त जो पनि चाहन्छ, तर समस्या एउटै हुन्छ, सबसे बडा रोग क्या कहेंगे लोग। मान्छेले के भन्लान्, मान्छेले कसो भन्लान्, मलाई बर्बाद होला हैन, मलाई के भन्लान्, मैले अगाडि बढ्यो भने मान्छेको के टिप्पणी आउला म प्रतिको, यो भन्दा भन्दै हाम्रो समय बित्छ, हामीलाई केही पनि थाहा पनि हुँदैन, समय पनि घर्किन्छ, जोस पनि गइसकेका हुन्छ, जाँगर पनि गइसकेका हुन्छ, अनि भने अनुसारको आफूलाई त्यो समय सिचुएसन पनि मिलेर आउँदैन। अनि थुक्क मैले त्यो टाइममा मैले काम गरेको भए म आज यो भइसक्थेँ। क्यान्सरभन्दा पनि डेन्जर बिरामी हो यो, ब्लड क्यान्सरभन्दा पनि डेन्जर बिमारी, अथवा अहिलेसम्म देखेका सबैभन्दा ठुलो रोग भनेकै के रहेछ त, मान्छेले के भन्लान्।